नेपाल कम्युनिस्ट पार्टी समाजवादी जिल्ला आयोजक समितिको आजको सभापति महोदय, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय अध्यक्ष, आजको मुख्य आकर्षक व्यक्तित्व राजु कार्कीज्यू, नेपाल कम्युनिस्ट पार्टी 3 नम्बर प्रदेश इन्चार्ज इन्द्र तिमिल्सिनाज्यू, 2 नम्बर प्रदेश इन्चार्ज बद्री यादवज्यू र नेपाल कम्युनिस्ट पार्टी कार्यालय सदस्य बालकृष्ण चौलागाई र बुद्धिजीवीको अध्यक्ष श्याम दाहाल र केन्द्रीय सदस्य माधव दाहाल, केन्द्रीय सदस्य केदार दुलाल, युवा नेता पुडासैनी हाम्रो युवा नेताजी हुनुहुन्छ र युवा नेता रमेश शाह र युवा नेता कैसरा आलम र उपस्थित सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी समाजवादीमा आस्था भएका तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरू र सँगै राष्ट्रिय सङ्गीतकर्मी सङ्घ मकवानपुर जिल्लाको सल्लाहकार पम्फा दिदी र सँगै कलाकार साथीहरू उपस्थित सबैजनालाई स्वीकार्नुहोस्। नेकपा समाजवादीको केन्द्रीय कार्य समितिको टिमको तर्फबाट सलाम अभिवादन। हामी नेपाली समाजमा फरक धारबाट, फरक शैलीबाट हामी उभिएका छौँ। नयाँ एउटा पार्टी दर्ता गरेर विभिन्न पार्टीका युवा, अग्रज युवाहरूको साथबाट यो नेपाल कम्युनिस्ट पार्टी समाजवादी जन्मिएको छ। यदि पुरानो पार्टी र नयाँ पार्टी फरक नभएदेखि तपाईँ हामी नयाँ पार्टीमा किन लाग्ने, यहाँनिर क्वेसन छ। र सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी हिजोको दिनमा जब म सानो थियो, बालक अवस्थामा थियो र त्यो बालक अवस्थामा मैले गुच्चा खेल्दै गर्दाखेरि ब्ल्याक एन्ड व्हाइटमा चाहिँ हाम्रो देशका प्रधानमन्त्रीहरू हेर्थ्यो र ती व्यक्ति आज के त भन्दाखेरि म हिजो बालकको बेला टिभी हेर्ने व्यक्ति आज म बुढो हुने बेला भइसक्यो, तर ती व्यक्तिहरूले नै आज देश चलाइरहेको अवस्था छ। यहाँनिर नेपालले, हाम्रो देशले, हाम्रो समाजले र आम नेपाली जनताले फरक के पायो भन्दाखेरि फरक केही पनि पाएन। यो केही अलिअलि विकास हुनु भनेको यो चाहिँ हामी मानव मान्छे जन्मेपछि ठुलो हुन्छ, हुर्किन्छ र वृद्धावस्थामा पुग्छ, यो चाहिँ पद्धति हो। त्यो पद्धति अनुसार मात्रै विकास भएको छ। देश वास्तवमै भन्यो भने देश विकास भएको छैन। आज हाम्रो मित्र राष्ट्र चीनमा मात्रै हामीले हेऱ्यौँ भने हामी छिमेकी भएर बसेका छौँ। ती चाइना र नेपालको ढुङ्गा माटो मिसिएको छ, जोडेको छ सिमाना, र ती नदी नालाहरू एउटै भूभागबाट बगिरहेको छ। तर ती पारिपट्टिको विकास हेऱ्यो र वारिपट्टिको विकास हेऱ्यो भने धेरै अन्तराल छ। र सँगै भारत र नेपालको अर्थनीति हेऱ्यो भने भारत र नेपालको धेरै फरक छ। यो सबै के त भन्दाखेरि आजसम्म नेतृत्व गर्ने राजनीतिक दलहरूको नेतृत्व पङ्क्तिले चाहिँ देशलाई सही बाटोमा नलगेको कारणै हो। र अहिले हामीले के के कुरामा फरक ल्याएछौँ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई केही बुँदागत रूपमा स्पष्ट पार्न चाहन्छु। नेकपा समाजवादीको केन्द्रीय कमिटीको बैठक अनुसार हामीले के गरेछौँ भनेपछि एकपटक मन्त्री भएको मान्छे यो पार्टीमा सदस्य हुने हैसियत लागेको छैन। किन भन्दाखेरि आजसम्म देश विकास नहुनु र देशले आज, समाजले आज दुःख पाउनु, जनताले दुःख पाउनु भनेको ती नेतृत्व पङ्क्तिको गलत भएको कारणले गर्दाखेरि कुनै पनि मन्त्री यो नेकपा समाजवादीमा सदस्य हुने योग्य छैन। सँगै हामीले के गरेका छौँ भनेपछि म आफू नेपाली काङ्ग्रेसबाट यो पार्टीमा हामी आएर चाहिँ पार्टी बनाएको र कम्युनिस्टका साथीहरू पनि छन्। नेकपा माओवादीले 10 वर्षीय जनयुद्ध आन्दोलनमा 17,000 नेपालीको ज्यान गुमाउन बाध्य हुनुभएको छ र सँगसँगै नेतृ विप्लव चन्दको नेतृत्वले चाहिँ 12-15 जना कमरेडहरू शहीद हुनु पुगेको छ। त्यो बेलाको राजनीति के थियो भनेपछि जङ्गल केन्द्रित थियो र बम बारुद केन्द्रित थियो। आज नेकपा समाजवादीले कम्युनिस्ट विचारधाराको साथीहरू र नेपाल कङ्ग्रेसका केही साथीहरू सहित विभिन्न पार्टीका अगुवा युवा साथीहरूले हामीले के गर्न, अब देशमा विकास गर्न बम बारुदबाट सम्भव छैन। अब देशमा विकास गर्न चाहिँ तपाईँ हामीले आफ्नै हात खुट्टा नङ नखिएकन केही पनि सम्भव छैन, हाम्रो यो बुझाइ हो। र नेपाल कम्युनिस्ट पार्टी समाजवादीले के गरेछौँ, एक कमिटी एक उत्पादन हाम्रो यो उद्देश्य हो। आज बन्दै गरेको कमिटीले पनि एउटा उत्पादन कमिटी चाहिँ तपाईँहरूले यो कमिटीले पनि एउटा उत्पादन गर्नुपर्छ। आज हाम्रो माझ बालकृष्ण चौलागाई जस्ता चाहिँ नेकपा माओवादीमा आफ्नो जीवन होमिएका व्यक्तित्व पाएका छौँ, सँगै तिलक लामा जस्तो व्यक्तित्व पाएका छौँ। किन भन्दाखेरि नेकपा समाजवादीको विचार र उहाँहरूले गरिरहेको काम चाहिँ यहाँनिर मेल खान जान्छ, आउटपुटमा एउटै हुन जान्छ। बालकृष्ण चौलागाईले फुल खेती गरेर उहाँले आफैले आफ्नो मेहनतबाट जुन आर्जेर आफ्नो जीवनस्तर परिवर्तन गर्न सफल भएको छ, यो एउटा उदाहरण हो। र अब तपाईँहरूले बालकृष्ण चौलागाई जस्तै तपाईँहरूले चाहिँ के त भन्दाखेरि तपाईँहरू आफ्नो आत्मनिर्भर चाहिँ बन्न सफल हुनुपर्छ भन्ने यो नेपाल कम्युनिस्ट समाजवादीको सिद्धान्त र विचार हो साथीहरू। र मैले अघि भनिहालेँ, हाम्रो तिलक लामाजी हुनुहुन्छ। तिलक लामाजीलाई चाहिँ हामीले कृषिको एउटा विज्ञको रूपमा चाहिँ हामीले देखिरहेका छौँ। उहाँ जस्तै व्यक्तित्वहरू चाहिँ के त भन्दाखेरि उहाँहरू जस्तो व्यक्तित्वहरूको सहयोगबाट चाहिँ तपाईँ आम सम्पूर्ण जनसमुदायको चाहिँ उत्पादनतर्फ हामी उन्मुख गराउन हामीले उत्प्रेरित गरिरहेका छौँ। र यहाँनिर अर्को कुरो तपाईँहरूको इच्छा शक्तिको कुरा आउँछ। यदि तपाईँहरू कृषिमा, यदि तपाईँहरू उत्पादनमा, यदि तपाईँहरू कल कारखाना उद्योग धन्दामा तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यसमा अगाडि बढ्नु पर्यो। यदि तपाईँको इच्छा शक्ति त्यसमा छैन भने, तपाईँ व्यापारमा व्यवसायमा तपाईँको इच्छा शक्ति छ भने के त ती आम जनताले उत्पादन गरेको चाहिँ बिक्री गर्नलाई बिक्री केन्द्रहरूमा तपाईँहरूले काम गर्नु पर्यो। हाम्रो लक्ष्य भनेको गाउँ गाउँमा उत्पादन गर्ने र सहर सहरमा बिक्री केन्द्र खोल्ने हो। र ती सहरमा भएको बिक्री केन्द्रका जनताहरू र ती गाउँमा उत्पादन गरेका किसानहरू सबै जोडेर चाहिँ हाम्रो देशमा परिवर्तन गर्नलाई हामी लागि परेका छौँ। म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, नेपालमा धेरै राजनीतिक दलहरू छ, धेरै पार्टीहरू छन्। धेरै पार्टीहरूले हामीले पार्टी खोलेपछि धेरै पार्टीहरूले चाहिँ एकता गरौँ, पार्टी गाभौँ भनेर धेरै प्रस्ताव आएको थियो। हामीले पार्टी बनाएर दर्ता मात्रै के, दर्ता गर्न नभ्याउँदा पनि हामीले के भन्न आएको थियो भने तपाईँहरूको यो ग्रुप, तपाईँहरूको उद्देश्य, तपाईँहरूको जमातलाई हामी सम्मान गर्न चाहन्छु। तपाईँहरू चाहिँ कुनै एउटा मन्त्रालय जिम्मा लिनुहोस् अथवा तपाईँलाई कतिवटा केन्द्रीय सदस्य चाहिन्छ भनेर अहिलेका ठुला ठुला पार्टी बनाउँदाहरूले हामीलाई अफर गर्यो। तर हामी त्यो स्वार्थमा हामी लाग्न चाहेनौँ। किन भन्दाखेरि हामीले आम नेपाल, आम नेपाली जनतालाई आमूल परिवर्तन गर्न ल्याउनु जरुरी छ। यदि आज हामी ती दलहरूको बिग्यो भने हाम्रो उद्देश्य अनुरूप हामीले केही काम गर्न सक्दैनौँ। साथीहरू, तपाईँहरू आज नेकपा समाजवादीमा तपाईँहरू चाहिँ आजबाट तपाईँ नेकपा समाजवादी हुँदै हुनुहुन्छ। तपाईँ नेकपा समाजवादी भनेर तपाईँले घोषणा गरेको भोलिपल्टदेखि तपाईँले विभिन्न अफरहरू आउन सक्छ। र ती अफर के त भन्दाखेरि यो देशमा जसले दलाल प्रवृत्तिबाट अगाडि बढिरहेछ ती साथीहरूले अफर गर्ने हो, ती दलालहरूले अफर गर्ने हो। म तपाईँलाई सानो उदाहरण दिन चाहन्छु। काभ्रेमा हामीले जिल्ला कार्य समिति घोषणा गर्यो। जिल्ला कार्य समिति घोषणा गर्दाखेरि एउटा साथीलाई भोलिपल्ट के त भन्दाखेरि तपाईँलाई 10 लाख रुपियाँ दिन्छु, तपाईँ नेकपा समाजवादी छोडेर आउनुहोस् भनेर अफर गर्यो। यहाँनिर यो अफर तपाईँहरूलाई पनि आउन सक्छ, तर यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यदि तपाईँ कसैको पैसामा बिक्नुभयो भने, यदि तपाईँले तपाईँको वैचारिक रूपमा स्खलन हुनुभयो भने तपाईँको समाज परिवर्तन हुँदैन, तपाईँ परिवर्तन हुँदैन र तपाईँको देश परिवर्तन हुँदैन। साथीहरू, हामीले एक कमिटी एक उत्पादनको नारा ल्याउँदै गर्दाखेरि हामीले जस्तो हाम्रो युवा नेता हुन्छ, आइटीको विज्ञ पनि हुनुहुन्छ उहाँ, हामीले अहिले डाटा कलेक्सन गरिरहेछौँ। डाटा कलेक्सनले के गर्ने भन्दाखेरि आम नेपाली जनता नेकपा समाजवादीमा आबद्ध भएको र नेकपा समाजवादी सँगै नजिक भएको साथीहरूको त्यसको दक्षता के छ, त्यसको सिप के छ, त्यसले के कुरो जानेको छ, के कुरोमा पोख्त छ, हामी त्यो खोज्दैछौँ। आज हाम्रो माझ हुनुहुन्छ बालकृष्ण चौलागाई, उहाँ फुल उत्पादन गर्न पोख्त हुनुहुन्छ, फुलको बजारीकरण गर्न पोख्त हुनुहुन्छ। यस्तै तपाईँहरू सबैसँग एउटा न एउटा क्षमता, क्यापेसिटी हुन्छ, तर त्यो क्षमता, क्यापेसिटी तपाईँले देखाउन नपाउँदाखेरि त्यो तपाईँको भएको क्यापेसिटी के त भन्दाखेरि त्यति विलयमान भएर जान्छ। नेपाल सरकारसँग हामीले मागेका छौँ, 10 वर्षको सेरोफेरोमा नेपालीहरूले खाडी मुलुकमा पसिना बगाएको छ, युरोपियन कन्ट्रीमा लुकेर बसेर काम गरेको छ, कुन नेपालीले के काम गरेछ, कुन नेपालीले कुन फ्याक्ट्रीमा काम गरेछ र कुन नेपालीले के काम जानेको छ, डाटा दिनुहोस् भन्दाखेरि नेपाल सरकारसँग डाटा दिन सक्ने अवस्था छैन। र हामीले के गरेछौँ भने त्यो डाटा कलेक्सन गर्दैछौँ। अब त्यो डाटा कहाँबाट कलेक्सन हुन्छ भन्दाखेरि सर्कुलेसन, पार्टीको सर्कुलेसन मार्फत, जिल्ला कमिटी मार्फत तपाईँहरूले डाटा कलेक्सन गर्ने हो। कसको घरमा कुन चाहिँ छोरा विदेश गयो र ती छोराले के सिकेर आयो, त्यो हामीले सदुपयोग गर्नुपर्छ। हामीले हाम्रो पसिना बगाउँदै गर्दाखेरि त्यो हामीले बगाएको पसिनाको महत्त्व, त्यो बगाएको पसिनाको हामीले चाहिँ सही सदुपयोग हाम्रो देशमा गर्न सक्छौँ। जस्तो उदाहरणको लागि मेरो अगाडि एउटा नोटबुक छ। यहाँनिर के त भन्दाखेरि यो नोटबुक कसरी बन्छ, यो नोटबुकको र मेटेरियल कहाँबाट उत्पन्न हुन्छ र यो नोटबुकको बजारीकरणसम्म हुँदाखेरि के के कुरो छ भन्दा त यो नोटबुक जसले बनाउन जानेछ, जो व्यक्ति जुन यो नोटबुक बनाउने फ्याक्ट्रीमा काम गरेको छ उसलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुँदैन, मलाई थाहा हुँदैन। त्यस कारणले हाम्रो डाटा कलेक्सनमा कसको क्षमता कति छ, कुन मान्छेले कति जानेछ भनेर हामीले डाटा कलेक्सन गरिरहेको छौँ र कुन व्यक्ति कति पढेको छ त्यो पनि हामीले डाटा कलेक्सन गरिरहेछौँ। साथीहरू, हामीले धेरै राजनीतिक दलका नेताहरूसँग छलफल गर्दै गर्दाखेरि तपाईँहरूको यो भिजन अनुसार लाग्नुभयो भने 10 वर्षमा त हाम्रो पार्टी रहला कि नरहला भन्ने क्वेसन उठेको छ। त्यस कारणले मैले अहिले यहाँनिर जोड्न खोजेको कुरो के त भन्दाखेरि आज यो जिल्ला कमिटी घोषणा गर्दै गर्दाखेरि अलिकति थोरै जस्तो तपाईँहरूले फिलिङ्स भयो होला, तर यहाँनिर के हामीले जान्नुपर्छ भने हामीले धेरै खायो भने हामीलाई डायरिया लाग्न सक्छ, खराब साथीहरू प्रवेश हुनसक्छ, खराब साथीहरूको चाहिँ भित्र चलखेल हुनसक्छ। हामी थोरैजना भए पनि के त भन्दाखेरि हामी थोरै खाने, स्वास्थ्य लाभको खाना खायो भने हामीलाई स्वास्थ्यलाई राम्रो हुन्छ। त्यस कारणले मैले तपाईँहरूको मुहारमा देखिरहेको छु, तपाईँहरूले जुन नेतृत्व गर्दै हुनुहुन्छ आज मकवानपुर जिल्लाको, तपाईँहरूले सफल पार्न सक्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। र नेकपा समाजवादीको विदेश विभाग प्रमुख मैले सम्हाल्दै गर्दाखेरि मैले तपाईँहरूलाई यो कुरो भन्नै पर्छ। नेकपा समाजवादी जब हामीले दल दर्ता गर्यो, दर्ता गरेर हामी प्रोसेसमा अगाडि बढ्दै गऱ्यो र विभिन्न विदेशी शक्तिहरूले डलरको ब्रिफकेसहरू बोकेर हामी सामु आयो, तर हामीलाई त्यो ब्रिफकेस स्वीकार्य छैन। किनभने नेपालको अहितमा र विदेशी शक्तिहरूको हितमा आएको कुनै पनि सहयोग, सेवा, सुविधा हामी लिने पक्षमा छैनौँ। किन भन्दाखेरि यदि हामीले त्यो प्रवृत्तिमा हामी लाग्यो भने पुरानो पार्टी र हामी नयाँ पार्टी के फरक भयो? त्यस कारणले तपाईँहरू दुईटा कुरामा ढुक्क हुनुहोस्, राष्ट्रियताको विषयमा र देशको हित विपरीतको विषयमा कुनै पनि बेला हामी चुक्ने छैन, कुनै पनि विदेशी सामु। र अर्को कुरो, कुनै पनि नेपालको राजनीतिक दलहरूको झन्डामुनि गएर यो नेकपा समाजवादीको चुनाव चिन्ह, कार चिन्हलाई र नेकपा समाजवादीको यो झन्डालाई विलयमान हुन दिने छैन। तपाईँहरू ढुक्क हुनुहोस् यसमा। यो केन्द्रीय कमिटीको निर्णय हो। जब नेता बिग्न थाल्छ, जब नेताले बदमासी गर्न थाल्छ, त्यहाँनिर हो देश बिग्रिने। त्यस कारणले हामी राष्ट्रियताको विषयमा, पार्टीको विषयमा र देश विकासको विषयमा, राष्ट्रिय अर्थतन्त्र, आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र नीतिमा हामी मर्न तयार छौँ, तर हामी चुक्न सक्दैनौँ। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। धेरै पार्टी आए, हेर्नुहोस्, 170वटा पार्टी छ नेपालमा आजसम्म। 170वटा पार्टीमा 3-4वटा पार्टी अग्रसर रूपमा छ र ती नयाँ पार्टीहरूको विश्लेषण गर्दाखेरि हामी सम्भवतः मेरो विचारमा लाग्छ छैटौँ सातौँ नम्बरमा हामी पुगिसकेका छौँ। हामीलाई त्यो छैटौँ सातौँ नम्बरबाट जम्प गरेर हामी 1 नम्बर 2 नम्बर पुग्न कुनै पनि समय लाग्दैन। किन भन्दाखेरि अरू पार्टी र हामी फरक छौँ। यहाँनिर के म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हामीले एज बारको कुरो उठाएका छौँ। एज बारको कुरो मैले अघि भनिसकेँ, 65 वर्ष नागेपछि जुन स्मरणीय शक्तिहरू हराइरहेको बेलामा त्यो मान्छेहरूले देशको नेतृत्व लिन सक्दैन। त्यतिखेर भनेको के त भन्दाखेरि रिटायर सिस्टम हुनुपर्छ र त्यो देश चलाउनलाई युवा शक्तिलाई जिम्मा लिनुपर्छ। 65 वर्षपछि चाहिँ त्यो ज्येष्ठ नागरिकहरूलाई पनि सम्मानका साथ एउटा ज्येष्ठ मन्त्रालय बनाउने हाम्रो योजना हो र ती ज्येष्ठ नागरिकहरूको हक हितको लागि त्यो ज्येष्ठ नागरिक मन्त्रालयले हेर्छन्। र त्यो ज्येष्ठ नागरिक मन्त्रालयको मन्त्री हुने को त भन्दाखेरि एउटा मन्त्रालय चाहिँ ज्येष्ठ नागरिकहरू मध्येबाट बनाउनुपर्छ। तब नै थाहा हुन्छ त्यो ज्येष्ठ नागरिकहरूको समस्याहरूको बारेमा। जस्तो उदाहरणको लागि छोराछोरीले घर निकाल्ला गर्ला, खानेकुरा नपाउला र त्यो के अरे विभिन्न कारणले दुःख पाउला। त्यो अवस्था भनेको त्यो मैले र तपाईँ युवा साथीहरूले बुझ्दैन। त्यो जो समस्या बुझ्नलाई ज्येष्ठ नागरिक नै चाहिन्छ। त्यस कारणले ज्येष्ठ नागरिक एउटा मन्त्रालय खडा गरेर यो देशको जिम्मा चाहिँ युवा शक्तिले चलाउनुपर्छ भन्ने हाम्रो विचार हो, हाम्रो सिद्धान्त हो साथीहरू। र अर्को कुरो, मैले आफूले व्यवसाय गर्दै गर्दाखेरि म सामाजिक क्षेत्रमा चाहिँ बढी अग्रसर भएको कारणले गर्दा मैले कलाकार साथीहरूले पनि यहाँसम्म चाहिँ बोलाउने मैले अवसर पाएको छु। कलाकार साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्ने यो नेकपा समाजवादीको विचारमा तपाईँ स्पष्ट हुनुहुन्छ, तपाईँ चित्त बुझ्दछ भने अगाडि बढ्नुहोला। सधैँभरि नेकपा समाजवादीको केन्द्रीय कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट साथ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै र अर्को कुरो, नेपाल चीन किरुङ व्यापार सङ्घको अध्यक्षमा म अहिले पनि कार्यरत छु। यदि यो फ्लोरको साथीहरू, उपस्थित साथीहरू कोही व्यापार बिजनेसमा अग्रसर हुन चाहनुहुन्छ भने मैले पनि सहयोग गर्ने मौका पाउनेछु र तपाईँ हामी चाहिँ नजिकिएर बस्न पाउने मौका मैले अनुभूति गरेको छु। र अर्को कुरो मैले तपाईँहरूलाई भन्दै गर्दाखेरि तपाईँहरूले उत्पादन गरेको चिज विदेशमा बजारीकरण गर्नु पर्यो भने मसँग केही अनुभवहरू छ। यो मेरो भएभरको अनुभव र मसँग भएभरको सम्पूर्ण लिङ्कहरू चाहिँ नेकपा समाजवादीको लागि मैले चाहिँ त्यागेको छु साथीहरू। मैले धेरै कुरो त्यागेर चाहिँ नेकपा समाजवादी बनाउनुपर्छ, यो देश बनाउनुपर्छ, यो समाज बनाउनुपर्छ, तपाईँ हामी एकसाथ उठ्नुपर्छ भनेर लागि परेको छौँ। समाजवादी भन्नु साथ के त भन्दाखेरि इक्वालिटीको कुरा आउँछ। यहाँनिर के त भन्दाखेरि समाजवादी भनेपछि धनीको धन चाहिँ खोसेर गरिबलाई दिने हो यिनीहरूले भनेर गलत प्रचारहरू गरिरहेछ विपक्षीहरूले। तर हामी त्यहाँनिर होइनौँ। ती गरिब समाजबाट गरिब साथीहरूलाई, गरिब नेपाली जनतालाई चाहिँ उत्पादनमा जोडेर हामी धनी बनाएर त्यो धनीको लेभलमा पुर्याउने हो साथीहरू। त्यस कारणले अहिले धेरै साथीहरूलाई टाढा टाढा जानु पनि होला र आउँदो कार्यक्रमहरूमा तपाईँहरूसँग धेरै हातेमालो गरेर अगाडि बढ्ने बाचाका साथ अहिले म बिदाई हुन्छु। हस्त सलाम।